कार्यक्रम भएको हुनाले सबैभन्दा पहिला म यहाँहरूलाई यहाँ हार्दिक निमन्त्रणा गर्न चाहन्छु। आएर आफ्नो बाजाको सङ्गीत मिलाइदिन अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
मलाई एकदमै खुसी लागेको छ। महिला आमा दिदीबहिनीहरूको विशेष पर्व यो तिज, अब हामीले यसलाई विशेष महत्त्वको रूपमा लिँदै मैले यहाँ सहभागिता हेरिरहेको छु। हाम्रो समाज विभिन्न जात जाति समुदायले भरिएको समाज हो। यो समाजमा लिम्बू समुदायका महानुभावहरू, राई समुदायका, तामाङ समुदायका, शेर्पा समुदायका, विभिन्न आदिवासी जनजाति समुदायका सबै प्रकारका समुदायको बसोबास भएको, मित्रवत व्यवहार भएको, मिलेर बसेको समाज भएको विश्वमा कहीँ पनि छैन। जुन एक मात्र हाम्रो नेपाल हो। यो नेपालमा विभिन्न एउटै मात्रै जाति कहीँ पनि भेट्नुहुन्न। सबै किसिमका जात जातिका मान्छेहरू छौँ, तथापि हामी मिलेर बसेका छौँ। र हाम्रा परम्परा र संस्कृतिहरू पनि भिन्न भिन्न छन्। जस्तो एक दुईवटा उदाहरण दिउँ, क्षेत्री ब्राह्मणहरूले को विशेष पर्व सङ्गिनी भयो, पालन भयो। त्यस्तै लिम्बूको धानाच भयो, त्यस्तै राईहरूको चण्डीनाच भयो, धागड नाच भयो, होइन? विभिन्न तामाङ सेलो, तामाङ जातिहरूको हेर्नुहोस् त कस्तो संस्कृतिको धनी देश छ। समुदायमा आफ्ना आफ्ना किसिमका विशेष विशेष पर्वहरू छन्।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस तिज विशेष कार्यक्रम जुन देबीघाट केन्द्र जीवन विज्ञान योग केन्द्रका यहाँ तिज विशेष कार्यक्रमका सभाध्यक्षज्यू र हाम्रो जीवन विज्ञान कोशी प्रदेश सचिव, जीवन विज्ञान कोशी प्रदेश सचिव डिपी बरालज्यू लगायत नगर परिषदका यहाँ रमा संयोजक रमाजी लगायत सम्पूर्ण कल्याण मित्रहरू र यहाँ उपस्थित ड्यासमा आसीन सम्पूर्ण मान्यजनहरू, र आफ्नो जुन यो कीर्तन मण्डली समूह, सिंहवाहिनी कीर्तन मण्डली समूह, महिला दिदीबहिनीहरू र महिला दिदीबहिनीहरूमा आमा, दिदी, बहिनी, भाउजू, बुहारी सम्पूर्णमा यो हरितालिका तिजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हरि ओम।
जेलभित्र जन्मिनु भो राति, मथुराको जेलभित्र जन्मिनु भो राति, गोकुलमा जानुभयो बसी ढाकी माथि, गोकुलमा जानुभयो बसी ढाकी माथि, यमुनाको जल पनि बढिन थोडा थोडा, यमुनाको जल पनि बढिन थोडा थोडा, गङ्गाजीलाई दर्शन गर्न झारिदिनु भो घोडा, गङ्गाजीलाई दर्शन गर्न झारिदिनु भो घोडा, कृष्णले दिनुभयो दर्शन संसारमा प्रभु कृष्णले।